साथीहरू, अहिले भने भुन्टी सिरियलको नयाँ भागमा बालकुमारी आफ्नी छोरी भूमिकाको बिहे गर्नको लागि अगाडि सरेकी छिन्। वास्तवमा भूमिकाको बिहे गर्ने भनेर गाउँमा भूमिकाका बुवा आमालाई एकजना व्यक्तिले यस्तो प्रस्ताव लिएर आएका थिए अनि ती व्यक्ति पनि भूमिकाका बुवा आमाले चिनेका हुने रहेछन्। त्यही भएर अहिले भने जसरी पनि त्यति राम्रो केटासँग भूमिकाको बिहे हुनुपर्छ भन्ने सोचेर बालकुमारी अनि बालकुमारीका श्रीमानले भूमिकाको बिहे गर्न खोजिरहेका छन्। तर उनीहरूलाई भने अझसम्म पनि भूमिका सहरमा बसेर भूमिकाले के कस्ता गल्तीहरू गरी अनि भूमिका अहिले भने कुन अवस्थामा छ भन्ने विषयमा कुनै पनि जानकारी छैन। यता भूपेन्द्रले पनि यो कुराहरू आफ्नो आमा बुवालाई सुनाएका छैनन्। यता बालकुमारी अनि उनका श्रीमान भने जसरी पनि भूमिकाको त्यही केटासँग बिहे गर्नुपर्छ भन्ने सोचमा छन्। तर यता भूपेन्द्र भने आफ्नी बहिनी भूमिकाको अवस्था देखेर धेरै निराश अनि दुखी भएका छन्। उता अब भने बालकुमारीले आफ्नी छोरीको बिहे गर्ने कोसिस सक्दो गरिरहेकी छिन्। त्यही भएर उनीहरूले यस विषयमा कुरा गर्नको लागि सहरमा भएको आफ्नो छोरा भूपेन्द्रलाई पनि फोन गरेकी थिइन्। भुन्टी सिरियलको अर्कोतिर शङ्करले अहिले भने भूपेन्द्रसँग बदला लिनको लागि अहिले भुन्टीलाई अपहरण गरेको छ। विगतमा पनि धेरै पटक शङ्करले भूपेन्द्रसँग बदला लिने कोसिस गरेको थियो, कहिले आक्रमण गरेर कहिले भूपेन्द्रलाई जेल हाल्न खोजेर। तर जति नै पटक आफूले भूपेन्द्रसँग बदला लिने अनि भूपेन्द्रको बिजनेस घाटामा पुर्याउने योजना बनाउँदा पनि त्यसरी शङ्करले बनाएको योजना कहिले पनि सफल हुन सकेन। त्यही भएर अहिले भने शङ्करले सबैभन्दा सुरुमा भुन्टीलाई अपहरण गरेर आफूसँग राखेको छ। भुन्टीलाई अपहरण गरेर राखिसकेपछि भूपेन्द्रसँग बदला लिन सजिलो हुन्छ, भूपेन्द्र कमजोर हुन्छ अनि भूपेन्द्रको बिजनेस हामीले घाटामा पुर्याएर हाम्रो बदला पुरा गर्न सक्छौँ भनेर अहिले भने शङ्कर अनि शङ्करका अरू दुईजना साथीहरू मिलेर यसरी भुन्टीलाई अपहरण गरेर राखेका छन्। यता भूपेन्द्रले जब भुन्टी अपहरणमा परेकी छ भन्ने खबर सुन्छन् तब भने भूपेन्द्र धेरै निराश अनि दुखी परेका छन्। अब भने भूपेन्द्रले कसरी आफ्नी श्रीमती भुन्टीलाई बचाउँछन् होला? साथीहरू, आजको यो भिडियोमा हामी गत हप्ता आएको भागमा के भयो अनि अब आउने भागमा के हुन सक्ला भन्ने विषयमा छोटो चर्चा गर्न गइरहेका छौँ। गत हप्ता आएको भागमा हामीले भूमिकामाथि कुटपिट गर्ने केटालाई सजाय दिनको लागि भूपेन्द्र, भुन्टी अनि भूमिका त्यो केटा बस्ने घरमा गएको देखेका थियौँ। उनीहरूले त्यो केटा कहाँ बस्छ भन्ने कुराको पत्ता लगाई त्यो केटालाई जेल हाल्न सफल भएका थिए। भूमिकामाथि कुटपिट अनि दुर्व्यवहार गरेको कारणले गर्दाखेरि त्यो केटा अहिले भने जेल पुगेको छ। यता त्यस पछाडि भूपेन्द्र, भुन्टी अनि भूमिका आफ्नो घरतिर फर्कँदै हुन्छन्। घर फर्कने बेलामा गाउँबाट बुवा आमाले भने भूपेन्द्रलाई फोन गर्छन्। भूपेन्द्रलाई फोन गरेर त कहाँ छस् भनेर प्रश्न गर्दा भूपेन्द्रले भने जवाफमा घर जाँदैछु भनेर भन्छन्। त्यही भएर गाउँमा भएका आमा बुवाले सायद भूपेन्द्र गाडी कुदाइरहेको होला भनेर भूपेन्द्रसँग बोल्न मान्दैनन्। तर म हिँड्दै घरतिर जाँदैछु, किन फोन गर्नुभएको भन्नु न भनेर भूपेन्द्रले भनिसकेपछि गाउँमा भएका आमा बुवाले पनि भूमिकाको विषयमा कुरा गर्न थाल्छन्। भूमिकाको बिहे गर्ने हामीले निर्णय लिएका छौँ। हामीले चिनेको नै एकजना व्यक्ति आफ्नो छोरा अनि भूमिकाको बिहे गरौँ भनेर प्रस्ताव लिएर आएका छन्। उसको छोरा अहिले भने विदेशमा बसेर काम गर्छ अरे अनि नेपाल आइसकेपछि भूमिकासँग बिहे गर्न खोजिरहेको छ। यदि भूमिका बिहे गर्न मानी भने सबैजना दाजुभाइसँग सँगै मिलेर सल्लाह गर्नु अनि हामीलाई चाँडै खबर गर्नु भन्दै भूपेन्द्रका बुवा आमाले भूपेन्द्रलाई फोन गरेर भन्छन्। यता भूपेन्द्र भने आफ्नी बहिनी भूमिकाको बिहेको कुरा सुन्दा धेरै दुखी भइरहेका छन्। उसै त भूमिकालाई यो अवस्थामा देख्दा भूपेन्द्र पहिलादेखि नै निराश भएका थिए अनि बिहेको कुरा गरेको देखेर भूपेन्द्रले भने सायद मैले अब भने भूमिकाको अवस्थाको विषयमा सबै सत्य कुराहरू आफ्नो बुवा आमालाई भन्नुपर्छ भन्ने सोचेर भूपेन्द्रले सबै कुराहरू आमा बुवालाई भन्न खोज्छन्। तर त्यही समयमा भूमिका भूपेन्द्र भए ठाउँमा आउँछिन् अनि आफ्नो आमा बुवासँग बोल्दै गरेका भूपेन्द्रको फोन काटिदिन्छन्। तपाईँले यसरी कुनै पनि कुराहरू आमा बुवालाई नसुनाउनु, मलाई यो अवस्थामा पुर्याउने केटाले सजाय पाइसकेको छ, ऊ जेलमा छ। यदि तपाईँले यो सबै कुराहरू आमा बुवालाई सुनाउनु भयो भने यहाँ सहरमा भएका दाजु भाउजूले पनि सबै कुराहरू थाहा पाउनुहुन्छ, सबै गाउँलेहरूले पनि थाहा पाउँछन्, मेरो त झन् धेरै बेइज्जत हुन्छ। त्यही भएर तपाईँले यी कुराहरू लुकाउनु पर्छ भनेर भूमिकाले बिन्ती गर्छिन्। त्यस पछाडि भने भूपेन्द्रले पनि आफ्नी बहिनी भूमिकाको अवस्थाको विषयमा केही पनि कुराहरू आमा बुवालाई नभन्ने निर्णयमा पुग्छन्। फेरि उता गाउँबाट आमा बुवाले भूपेन्द्रलाई फोन गर्छन् अनि किन फोन काटिहालेको, अब के सल्लाह गर्छौ अनि कुन निर्णयमा पुग्छौ, हामीलाई चाँडै खबर गर भनेर बुवा आमाले भूपेन्द्रसँग बोल्दै गरेको फोन राखिदिन्छन्। त्यस पछाडि भने भूपेन्द्र, भुन्टी र भूमिका आफ्नो घरतिर जान्छन्। तर उता गाउँमा बालकुमारी भने रिसाइरहेकी थिइन्। वास्तवमा भूपेन्द्रले चाँडै खबर गर्दैन होला अनि अब भने भूमिकाको बिहे त्यति राम्रो केटासँग नहुने पर्यो भनेर बालकुमारी निराश परेकी थिइन्। अब भूपेन्द्रले पक्कै पनि आफ्नी बहिनी भूमिकाको बिहे गर्ने कि नगर्ने भनेर त्यही भुन्टीलाई सोध्ला अनि भूमिकाको बिहे त त्यो भुन्टीले कहाँ हुन दिन्थे, भूमिकाको राम्रो त्यो भुन्टीले कहिले पनि हेर्न सक्दिन, अब भूमिकाको त्यति राम्रो केटासँग बिहे नहुने पर्यो भन्दै बालकुमारीले यसै हुँदै नभएको कुरामा यसरी भुन्टीलाई दोष लगाएकी थिइन्। तर उनका श्रीमानले भने बालकुमारीलाई सम्झाउँदै किन केही पनि नभएको कुरामा तैँले यसरी भुन्टीलाई दोष दिएकी, भूमिका आफै केटालाई मन पराउँदै सहर गएकी छे, यदि भूमिकाले बिहे गर्न मानी भने त भूमिकाको बिहे हुन्छ, यसमा भुन्टीको के हात छ र भन्दै उनका श्रीमानले भने बालकुमारीलाई सम्झाउने कोसिस गर्छन्। त्यही भएर यता उनका श्रीमानले सम्झाएका त थिए, तर बालकुमारी भने यसरी भए नभएको कुरामा पनि आफ्नै बुहारी भुन्टीलाई दोष दिन अगाडि सरेकी छिन्। अर्कोतिर भूपेन्द्र, भुन्टी अनि भूमिका घर पुग्छन्। घर पुगेर भूपेन्द्र भने आफ्नो ठुल्दाईसँग कुरा गर्न थाल्छन्। भूमिकालाई हस्पिटल लगेर ल्याएको, भूमिका चाँडै निको हुन्छ अरे, डाक्टरहरूले खानको लागि औषधि पनि दिएका छन् भन्दै यसरी भूपेन्द्रले आफ्नो ठुल्दाईलाई भन्छन्। किनभने वास्तवमा त भूपेन्द्र, भुन्टी र भूमिका भूमिकालाई कुटपिट गर्ने केटालाई सजाय दिनको लागि गएका हुन्छन्, तर भूमिकाको सबै कुराहरू आफ्नो दाजु भाउजूले पनि थाहा पाउँछन् भनेर कसैले पनि सत्य कुराहरू ठुल्दाई अनि भाउजूलाई सुनाएका हुँदैनन्। त्यही भएर हस्पिटल गएको बहाना भूपेन्द्रले बनाएका हुन्छन्। त्यस पछाडि भने भूपेन्द्र, भुन्टी र भूमिका खाना खानको लागि किचनमा जान्छन्, तर त्यहाँ भने उनीहरूको लागि कुनै पनि खाना हुँदैन। वास्तवमा भाउजूले आफै खाना बनाएर आफ्नो परिवारलाई मात्र खाना दिएकी थिइन् भने जुठा भाँडाहरू पनि भुन्टीको लागि छोडिदिएकी थिइन्। वास्तवमा भुन्टीसँग बदला लिनको लागि भाउजूले यो सबै कुराहरू गरेकी हुन्छन्। किनभने जब भूपेन्द्र, भुन्टी अनि भूमिका भूमिकामाथि कुटपिट गर्ने केटालाई सजाय दिनको लागि गएका थिए, तब विदेशबाट आएकी भाउजूले भने भुन्टीलाई घरमा नै बस भनेर भनेकी थिइन्। तर भुन्टी भने भूमिकाको साथमा त्यही केटालाई सजाय दिनको लागि भूमिकासँगै गएकी थिइन्। यो कुरा भने विदेशबाट आएकी भाउजूलाई मन परेको हुँदैन, त्यही भएर उनले भने यसरी भुन्टीलाई दुःख दिन थालिसकेकी छिन्। त्यति मात्र नभएर विगतमा पनि यी विदेशबाट आएकी भाउजूले भुन्टीलाई धेरै पटक दुःख दिन थालिसकेकी छिन्, दुःख दिने कोसिस गरेकी छिन्। जब यी भाउजूले भुन्टी गाउँकी केटी हो अनि भुन्टीले धेरै पढेकी छैन र भर्खर मात्र पढ्नको लागि स्कुल जाँदैछ भन्ने कुरा थाहा पाउँछिन्, तब भने उनले भुन्टीलाई हेप्ने अनि होच्याएर बोल्ने गर्थिन्। यसरी अहिले भने उनले भुन्टीलाई दुःख त दिएकी छँदैछिन्, त्यति मात्र नभएर उनले अहिले भने भुन्टीलाई पढ्न पनि छुटाउने कोसिस गरिरहेकी छिन्। हो साथीहरू, भुन्टीलाई स्कुलबाट निकालेर भुन्टीलाई गाउँ नै पठाइदिनुपर्छ भन्ने सोच यी भाउजूको छ। जब उनले यो कुरा आफ्नो श्रीमानसँग गरिन् तब उनका श्रीमानले भने भर्खर त भुन्टीले पढोस् भनेर भूपेन्द्रले भुन्टीलाई स्कुलमा भर्ना गरिदिएको अरे, अनि म कहाँ भूपेन्द्रलाई तेरी श्रीमतीलाई स्कुलबाट निकालेर घर पठा भन्न सक्छु त, यो कुरा तिमी आफै गर भनेर उनले भन्छिन्। तर ऊ पनि भूपेन्द्रसँग कुरा गर्न हिचकिचाइरहेकी छिन्। भूपेन्द्रले त मैले भनेको केही पनि मान्दैन भनेर उनले जवाफ दिन्छिन्। तर वास्तवमा भने यी भाउजूले जसरी पनि भुन्टीलाई स्कुलबाट छुटाएर पढाइ बन्द गराएर गाउँ पठाउने कोसिस गरिरहेकी छिन्। म त गाउँ गएर दुःख गर्न सक्दिनँ, भुन्टीलाई नै गाउँ पठाउनु पर्छ भन्ने सोच भुन्टीकी भाउजूको छ। विगतमा बालकुमारीले जसरी भुन्टीलाई पढ्न दिएकी थिइनन् अनि सानसानो कुरामा गल्तीहरू देखाउँदै भुन्टीलाई दुःख दिने गर्थिन्, त्यही व्यवहार भुन्टीकी भाउजूको पनि रहेछ। भुन्टीकी भाउजूले पनि भुन्टीलाई धेरै दुःख दिन थालिसकेकी छिन्। भुन्टीको पढाइ पनि बन्द गराउने कोसिस गरिरहेकी छिन्। भुन्टी गाउँमा हुँदा पनि पढ्नको लागि स्कुल जाने गर्थिन्, तर यसरी बिहे गरेर आइसकेपछि पनि भुन्टी पढ्नको लागि स्कुल गएको कुरा गाउँमा बालकुमारीलाई मन पर्दैन थियो। त्यही कारणले गर्दाखेरि बालकुमारी अनि भुन्टीको धेरै झगडा पर्थ्यो। बालकुमारीले भुन्टीलाई धेरै दुःख दिन्थिन्। त्यही भएर भूपेन्द्रले आफ्नी श्रीमती आफ्नी बुढी भुन्टीलाई सहर ल्याएका थिए। सहर ल्याइसकेपछि पनि धेरै समस्याहरू सहेर भुन्टीले भर्खर त पढ्नको लागि स्कुल जाँदैछिन्। यही समयमा उता विदेशबाट आएकी भाउजूले भुन्टीलाई नराम्रो नजरले हेर्न थालिसकेकी छिन् अनि सायद भुन्टीलाई अब धेरै दुःख पनि दिन सक्छिन्। तर त्यही समयमा अहिले भने भुन्टीलाई अपहरण गरिएको छ। ओ साथीहरू, भूपेन्द्रका दुश्मनहरूले भुन्टीलाई अपहरण गरेका छन्। यता शङ्करले भने अहिले योजनाबद्ध रूपमा भूपेन्द्र अनि भुन्टी दुवैजनासँग बदला लिनको लागि मुख्यतः भुन्टीलाई अपहरण गरेर राखेको छ। जब भूपेन्द्र आफ्नो अफिस जान तयारी गर्दै थिए अनि भुन्टी पढ्नको लागि स्कुल जाने तयारी गर्दै थिइन्, त्यही समयमा उता एकजना व्यक्तिले भूपेन्द्रलाई फोन गर्छन्। त्यो व्यक्तिले भूपेन्द्रलाई फोन गरेर तपाईको पसलमा चोरी भइरहेको छ, चाँडै आउनु भनेर भन्छ। भूपेन्द्रले पनि यदि साँच्चै नै मेरो पसलमा चोरी भएको रहेछ भने त मैले धेरै घाटा बेहोर्नु पर्छ भन्ने सोचेर आत्तिँदै आफ्नै श्रीमती भुन्टीलाई आज तिमी एक्लै स्कुल जाऊ, म मेरो पसल पुगेर आइहाल्छु भनेर भन्छन्। त्यस पछाडि भूपेन्द्र भने आत्तिँदै आफ्नो पसलतिर जान्छन् अनि भुन्टी भने स्कुल जाने समयमा एक्लै हुन्छन्। यता भूपेन्द्र आफ्नो अफिसमा पुगेर के के सामान चोरी भएछ भनेर हेर्दै हुन्छन्, तर त्यहाँ केही पनि कुराको चोरी भएको हुँदैन। त्यही भएर कसले मलाई यसरी फसाउनको लागि, फ्रड गर्नको लागि झुटो बोलेछ भनेर भूपेन्द्रले सोध्छन्। यता भुन्टी भने स्कुल जाने समयमा एक्लै हुन्छन्। त्यही समयमा उता भूपेन्द्रका दुश्मन शङ्कर, भूपेन्द्र र भीमको सम्बन्ध बिगार्ने त्यो छिमेकी अनि अर्को एकजना भूपेन्द्रको दुश्मन मिलेर भुन्टीलाई एक्लै देख्छन् अनि उनीहरूले यसरी भुन्टीलाई अपहरण गर्छन्। भूपेन्द्रसँग बदला लिन सजिलो हुन्छ भन्ने सोचेर यसरी उनीहरूले भुन्टीलाई अपहरण गरेर राखेका छन्। यता भूपेन्द्रले भने कसले आफूलाई फ्रड गर्नको लागि झुटो खबर दियो भनेर त्यो व्यक्तिलाई फेरि पनि फोन गर्छन् अनि फोन गरेर प्रश्न गर्दा उनले आफ्नै श्रीमती भुन्टीलाई कसैले अपहरण गरेको रहेछ भन्ने कुरा थाहा पाउँछन्। वास्तवमा यसरी अहिले भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्रलाई दुःख दिनको लागि, भूपेन्द्रको बिजनेस घाटामा पारी भूपेन्द्रलाई फसाउनको लागि यो सबै योजनाहरू बनाएर भुन्टीलाई अपहरण गरेर राखेका छन्। भूपेन्द्रको जीवनमा त पहिलादेखि नै धेरै समस्याहरू छँदै थिए। आफ्नो दाजुबाट लिएको त्यत्रो ऋण कसरी तिर्ने भनेर समस्यामा त छँदैछन्। भूमिकाको अवस्थाका कारणले गर्दा पनि भूपेन्द्र ठुलो समस्यामा फसेका छन्। त्यसमाथि पनि यही समयमा अहिले भने शङ्करले भुन्टीलाई अपहरण गरेर राखेको छ। विगतमा पनि शङ्करले धेरै पटक भूपेन्द्र अनि भुन्टीलाई दुःख दिएको थियो। भूपेन्द्र अनि भुन्टीको ज्यान लिने योजना बनाई उनीहरूमाथि आक्रमण पनि गरेको थियो। त्यस पछाडि पनि उनले दाजुभाइको सम्बन्ध बिगारेर अनि भीमलाई आफ्नो पक्षमा पारी भूपेन्द्रलाई जेल हाल्न खोजेको थियो। तर यति धेरै योजना बनाउँदा पनि शङ्करले बनाएको योजना सफल हुन सकेन। त्यही भएर अहिले भने शङ्करले भूपेन्द्रकी श्रीमती भुन्टीलाई अपहरण गरेर राखेको छ। अब भने भूपेन्द्रले जसरी पनि शङ्कर कहाँ छ भन्ने कुराको पहिचान त गर्नुपर्छ नै, त्यति मात्र नभएर आफ्नै श्रीमती भुन्टीलाई बचाउन पनि धेरै आवश्यक छ। किनभने भूपेन्द्रसँग बदला लिने योजना बनाएका उनीहरूले भुन्टीलाई धेरै दुःख दिन सक्छन् अनि भुन्टीलाई ठुलो चोट पनि पुर्याउन सक्छन्। अब भने जसरी पनि भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई बचाउन आवश्यक छ। साथीहरू, हजुरलाई आजको भिडियो कस्तो लाग्यो? भूपेन्द्रले जसरी पनि आफ्नै श्रीमती भुन्टीलाई बचाउनु पर्छ भन्ने को को हुनुहुन्छ तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गरी यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।